फुलै फुल फुल तिमीलाई। गुड मर्निङ सबैजनालाई नमस्कार। मेरो चाहिँ युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरू अनि फेसबुक चाहिँ पेजमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ नमस्कार छ। आज हामी चाहिँ मर्निङ वाक आउने क्रममा चाहिँ यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 2 निर यो कुथाप्लातिर आएका छौँ। आज कुथाप्ला चाहिँ लगभग आज मर्निङ वाकको दोस्रो दिन जति भइसक्यो। आज दोस्रो पटक भयो। आज चाहिँ यहाँ चाहिँ को चाहिँ भ्युजहरू चाहिँ हजुरहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। यहाँ हाम्रो चाहिँ जुन तल यो बुर्तिवाङ बजारमा चाहिँ कुना काप्चाहरूमा टिप्ने चाहिँ जो नेपाल टेलिकम अब एन्टी फाइबर भन्छ नि, त्यसको चाहिँ टावर चाहिँ यहाँनिर छ। यहाँदेखि चाहिँ बजारतिर चाहिँ क्षेत्रमा चाहिँ सब टिप्ने काम टिप्छ यहाँ। यहाँदेखि चाहिँ देखिने उता पारीदेखि नै सलामकोट, बुर्तिवाङ बजार, अनि गएर घोसाखानीहरू, अनि गएर भब्रेटा, रिनामहरू सम्पूर्ण ठाउँहरू चाहिँ अवलोकन गर्न पाइन्छ। यो चाहिँ कुथाप्ला को चाहिँ डाँडो हो यो। यो देखिने बुर्तिवाङ बजार यो। यो चाहिँ टरीखेत बुर्तिवाङ, यो हो बजार एरिया, बुर्तिवाङ बजार। यो चाहिँ हामी चाहिँ मर्निङ वाक हिँड्ने बाटो अथवा यहाँदेखि चाहिँ ढोरपाटनतिरको चाहिँ यो मुख्य प्रवेशद्वार हो यो। ढोरपाटनमा स्वागत गर्ने मान्छेले चाहिँ गरेको यो गेट हो यो। खोलाको आज चाहिँ भव बढिरहेछ, एकदम ठुलो छ आज खोलाको। यो माथि जाने खोला, यो बुर्तिवाङतिरको उपल्लो बुर्तिवाङ खोला हो यो। खोला बगिरहेको छ। यता ढोरपाटन जाने बाटो, हामी चाहिँ यता आज यतादेखि चाहिँ उभल्न पर्ला जस्तो छ। खोला आज बढेर रातभरि पानी आएको, आज खोला चाहिँ एकदम ठुलो ठुलो भएको छ, सोसाइरहेको छ यो। एकजना मर्निङ वाक गएको यो छोरो हो, यो मोटे छोरो, यसलाई डुब्लाउने भनेर मर्निङ वाक हिँडालेको आज। एउटाले के गरेको छिटो। यो हो हाम्रो चाहिँ मकै खेती। मकै खेतीभरि सबै चाहिँ यो उसले बाँड त नबोलन, मकै चाहिँ सबै बाँदर साराहरूले खाएर हिरान पार्ने रहेछ यतातिर। खै यता त अलि खारिन्छ है, पर त पुरै पोक्सरै पोक्सर पारेको थियो पुरै बाटैभरि। यता यो कुठप्लाको डाँडातिर है यो, हामी चाहिँ घुमिरहेको छौँ। आऊ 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 आऊ। हामी चाहिँ कुठप्लाको माथि टावरदेखि चाहिँ हामी चाहिँ अलिकति झर्दैछौँ, उँधोतिर झर्दैछौँ। यहाँ चाहिँ यो नगरपालिका ढोरपाटन नगरपालिका 2 नम्बर वडा पर्छ। यो चाहिँ देखिने चाहिँ जुन देखिरह नि यो चाहिँ हाम्रो चाहिँ जनजागृति स्कुल हो। यो यहाँ अध्ययन अध्यापन गर्ने सबैजना एकदम राम्रो हुनुहुन्छ न। आफ्नै गतिमा हिँडिरहेछन् मर्निङ वाक गर्ने टिमहरू। आज शनिबार भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ जो परिवार छन् त्यही नै डुलिरहेछौँ। यो चाहिँ छोरी भइहाली, यो चाहिँ छोरो भयो, यो बुढी भयो।
श्री जनजागृति आदर्श विद्यालय।
ल छिटा ल, यो स्कुल भयो। अनि यो चाहिँ यहाँको बजार भनौँ न, कति सुन्दर शान्त छ। टक्क ल
यो त अझ
ल टक्क कस्तो राम्रो भन्ने रहेछ यार एउटा यार।
राम्रो घर बन्छ होइन।
ल
त्यो बाटो झन् चिप्लो होला झन्।
यो चाहिँ हाम्रो चाहिँ कुथाप्ला भनेको चाहिँ यो भवन हो। यो नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग बुर्तिवाङ नयाँ सहर आयोजनाको कार्यालय हो। यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 2 मा पर्छ।
नेपाल सरकार सहर विकास मन्त्रालय
यो यस्तो छ।
निर्माण
ल यसको चाहिँ यसले चाहिँ यस नेपालमा रहेको 10 सहरमध्ये चाहिँ एउटा सहर चाहिँ बुर्तिवाङ बनाउनुपर्छ भनेर चाहिँ स्थापना भएको यो नयाँ सहरको भवन हो। यो हेर्नुहोस् गजब छ, यो गजब छ, ल गजब, यस्तो राम्रो छ। या यता पारी देख्ने ट्याक्क गाउँहरू सुन्दर शान्त छ, हरियाली छ, शान्त सुन्दरले भरिपूर्ण। यता देखिने चाहिँ अर्ना गाउँ, यता हर्पे राजकोट। यो हाम्रो चाहिँ नयाँ सहरको भवन। त्यो नेपाल सरकार सरकारी भवन चाहिँ भवनबाट हामी चाहिँ फर्किनेछौँ। हेर्नुहोस् यताहरू कोदो सोदो रोपेर क्या दामी भएको छ है केराको बुट्टाहरू यो।
मैले रोपेको, मैले रोपेको।
ल हेर्नुहोस् यहाँ कोडे छ यहाँदेखि जे के छ सब देखिन्छ। यो केरा भइहाल्यो, यो बेलौटीको बुट्टा होइन, यो म चिप्लो छ क्या
हेर्नु के यता जाउँ। यहाँ सही रोपेको रहेछ।
छ। हामी चाहिँ अहिले फर्किनेछौँ। हामी चाहिँ कुथाप्ला आज बुर्तिवाङदेखि टारीखेत कुथाप्ला हुँदै चाहिँ आज घरतिर चाहिँ आज प्रस्थान हुँदैछ है।
तिम्रो घर हालेर झर्दा ए बात झर्को नि।
ल बन्दुक ड्याम कि ड्याम ठोकेछ नि त यार, खासै साह्रै पट्किने हिँड्छ त्यो साह्रै पट्किने हिँड्छ कि। अहिले टुरुममा सोरो रगत ठर्काए पो हुन्छ त। फुलहरू टक्क फुलेछ, व्यवस्थित छ है। कुथाप्लाको ओह्रालो झर्ने सिँढी र ओहो लास्ट चिप्लो छ त, बाटो चिप्लो रहेछ नि, मान्छे नहिँड्ने भएर हो कि।
मान्छे हिँड्दै बाटो त आमा बाटो हुन्छ।
यो अलि खर्से गराइनुपर्छ क्या, चिल्लो गराइदियो भने झन् लर्किन्छ कस्तो।
म पछि मरेको यहाँ
ढाडसाड कहाँ फुस्किन्छ। यता त हो नि झर्ने, ठ्याक्क उमा झर्ने होइन, बिसौनामा हामी बिसौनै झरेर जाने हो।
बिछाना जाने हो कि तिम्रो कसो जाने हो? बिछाना
घरको कता बाटो छ र?
अर्को त बिसुनधारा क्या।
कता बिछाना तल? ए बिछाना झर्ने बा यसै बाटो थाहा जानु भएको छ।
यही जानु यताबाट त अलि उहाँ तल ऊ जानुपर्छ, धर्मशाला जानुपर्छ यो बाटो।
परिवार हिँड्दैछ नि त।
परिवार
शनिबार।
यता गए धेरै तल गइन्छ। हामी चाहिँ सर्टकट बाटो चाहिँ जाने आज, बिसुनधारा बाटो हुँदै जाने आज हामी। बाटो झोरै रहेछ है यतातिर चाहिँ, जोर जोर बाटो यता हिँडिरहेको छौँ। कता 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 खन्यु बसाउँछ है, खन्यु बसायो कता है। यहाँ रहेछ है फलहरू, ट्याक्क लाएर पुरै फलेकै फलेको पाकेको पाकेको छ पुरा यहाँ। यो हो चाहिँ खन्यु,
चाहियो नि भन्नु है चाहिँ भन्नु
सब चराचुरुङ्गीले खाएर खतम पारेछ यहाँ खन्यु।
बा जान्न तिम्रो।
भिडियो बनाउने
त्यस्तो फोहोरमा। ए यो के हो?
भन्नु तन बानी कुकुर
खन्यु। ले हिँड हो के
भिडियो बनाउने
यो नि घोपा हो यो।
यो घोपा, यो मान्छेले खान्न नि, यो बाँदरले खाने घोपा हो यो।
साह्रो छ।
यो पनि घोपा।
मान्छेले खाने ठुल्ठुलो हुन्छ नि।
मान्छेले घोपा खान्छन्। हामीले साना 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 केटकेटी हुँदाखेरि त्यो घोपामा चोप जम्मा गर्ने, भित्रको गुदी फाल्ने, त्यहाँबाट चोप जम्मा गरेर चाहिँ एउटा यस्तो खालको काठ लिएर गएर त्यहाँबाट यस्तो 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 बटार्ने, त्यहाँदेखि चोप निक्लिन्थ्यो कि चोप, त्यो चोप यस्तो टन्किने, त्यहाँबाट हामीले त्यही पैसा नहुने, त्यहाँबाट त्यही चुइगम सम्झेर चाहिँ टाक ट्याक ट्याक खाइन्थ्यो। त्यस्तो हामी त्यस्तो जमानाको मान्छे पो त। तिमीलाई त चुइगम त अब पैसो भने च्याम च्याम खा खा, ब्याट्रीको त पछाडि खाने मान्छे चुइगम भन्दा त्यो कालो। त्यस्तो जमानाको मान्छे पो त कहाँको। अहिले त जे भने त्यही खाछन्,
पेटमा हुँदा बित्तिकै अब जन्मिन बित्तिकै सुइदम खायो
चुइगम खान्छन् अब अहिले, के गर्ने। हामीले त्यो ब्याट्रीको पछाडि खाँदा त कस्तो ताप चबाउने खुब केटाकेटी पनि त्यस्तो खान्थ्यो चुइगममा, त्यसोले कस्तो असर नगरेको हामीलाई फेरि।
प्रकाश छोरी
त्यस्तो जमाना थियो, के गर्ने, अहिले जमाना यस्तो छ, खाने सुत्ने, अब एक्सर्साइज नगर्ने, त्यहाँबाट यसरी हिँड्न पर्ने। गाउँघरमा भएर खुब काम गरिन्थ्यो।
बाटो डेन्जर चिप्लो हो, बाटो डेन्जर चिप्लो। यस्तो चिप्लो बाटोमा हिँड्न सक्छौ भने आउनु होला यतै बाटो। अघि म धन्नै लोट्या हो।
ल है गाइजहरू, हामी चाहिँ आज बुर्तिबाङदेखि चाहिँ तारिखेतदेखि चाहिँ नमस्ते टावरको चाहिँ भवन हुँदै नयाँ सहरदेखि चाहिँ हामी चाहिँ यता यो कुथाप्लादेखि तल तलबाट जोड्ने बाटो यो चाहिँ हो चाहिँ तारिखेत, पुनः फेरि तारिखेत जोडिने बाटो, उही बाटोबाट हामी फर्किनेछौँ हजुर।
तारिखेदेखि फर्किँदैछौँ।
ल आज चाहिँ हामी चाहिँ यात्रा चाहिँ हाम्रो चाहिँ यो चाहिँ कुथाप्लादेखि माथि एउटा जङ्गल छ, यो रोटे पानी भन्छ होला सायद यसलाई, वहीँनिर छौँ हामी चाहिँ। यहाँहरूको चाहिँ हजुरहरूलाई भ्युज देखाइरहेको छौँ। यो जुन बाटो देखिरहेको छ नि, यो बाटो चाहिँ कुथाप्ला चाहिँ हाम्रो जनजागृति स्कुल कुथाप्ला जाने अनि गएर चाहिँ नयाँ सहरको भवन जाने यो पैदल मार्ग हो। यो चाहिँ सर्टकट बाटो छ। अनि गएर पर पर जाने भने ढलाने बाटो छ। हामीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ आज मर्निङ वाक आउने क्रममा चाहिँ हामीले चाहिँ यस्ता भ्युजहरू देखिरहेछौँ। हजुरलाई कस्तो लाग्छ के लाग्छ होइन, यसो लाइक सब्सक्राइबहरू गर्नुहोला। फेसबुक पेजमा जोडिनु भएकाले चाहिँ यसो लाइक कमेन्टहरू गर्नुहोला। कस्तो छ के छ। यहाँदेखि चाहिँ देखिने यो चाहिँ बुर्तिवाङ बजार हो। यो सल्लाहघारीले पुरा ढाकिरहेछ होइन। यता चाहिँ यो भप्रेटा परिहाल्यो, यो ढोर्जेको डुरी पर्यो। अनि गएर यता चाहिँ सबै सल्लाहघारीहरूले चाहिँ पुरै ढाकेको छ। यता चाहिँ यो तल देखिने टारीखेत अलिअलि देखिन्छ नि यो टारीखेत, अनि यो सलामकोटहरू देखिन्छ है यो। ल हामीहरू चाहिँ आज यतै तिर छौँ। ल यसले चाहिँ पुरा भिडियो गराइरहेको छ 360ले।
हामी बुर्तिवाङदेखि तारखेत, तारखेतदेखि सेरा, सेरादेखि भवन हेर्ने क्रममा हामी फर्किँदैछौँ। हाम्रो भिडियो के कस्तो लाग्छ like, comment, share, subscribe, bell icon दबाइदिनु होला। हामी सेरा तारखेतबाट आउँदैछौँ। तारखेतको भ्यू देख्न सक्नुहुन्छ। यति भन्दै मेरो भिडियो यहीँ हस्तान्तरण हुन्छ। धन्यवाद।